त्यही पुराणबाट शुकदेव महाराजले एकपटक भागवत भन्दा परीक्षितको मुक्ति भयो।
भयो।
यहाँ हजारौँचोटि भन्दाखेरि न भन्नेको मुक्ति भयो न सुन्नेको मुक्ति भयो।
अनि अहिले समग्र भन्नुपर्दा यही हो, यो सुन्नेले चाहिँ अलिकति गाली पनि गर्लान्, अहिले पुराण भएकै छैन, यो देखिँदैन। म एउटा उदाहरणको लागि भावना चाहिँ परिपक्वता हुनु पर्यो नि। उसको भावना परिपक्वता नहुन्जेल त वृन्दावन गए पनि उसको मन त यतै छ। त्यसो त गुरु चिन्नु पर्यो, गुरु चिन्नको लागि मुस्किल छ, बहुत गाह्रो छ।
मुस्किल छ है, बहुत गाह्रो छ।
सात्विक गुरु पाउँदैन। अहिले त म त गुरु, अब गुरु नै अहिले कसलाई भन्ने।
हजुरले आफ्नो गुरु कसरी चिन्नुभयो त? दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
ओम श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः।
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज 2082 साल चैत्र महिनाको 1 गते सङ्क्रान्तिको दिन, आज दिव्य दिन रहेको छ, एकादशीको दिन। आजको यो दिनमा आज भगवानको कृपाले कुनै पनि काम उहाँको इच्छा बिना यो हुँदै हुँदैन। त्यसमा त हामी यति यसको अनुभूति प्राप्त गरेका छौँ कि आजको यो दिनमा पनि आज गोकर्णेश्वर मन्दिर दर्शन गर्न जाने क्रममा तर बीच बाटोमै यो जगडोलको यो जङ्गलले मलाई तान्यो। हुन त यो 7-8 वर्ष अगाडि यही ठाउँमा म आइसकेको हो। यसै स्थानबाट हाम्रो दिव्यपुरी पनि एउटा मङ्गलाचरण भएको स्थानबाट आज एकजना दिव्य गुरुदेवसँग यहाँ साक्षात्कार हुन पुग्यो। उहाँसँग आज हामी भलाकुसारी गर्न जाँदैछौँ। उहाँको एउटा पुस्तक पनि मैले पाएँ, उहाँसँग अहिले हामीले अनौपचारिक सत्सङ्ग पनि गऱ्यौँ। हामीसँग हुनुहुन्छ श्रद्धेय श्री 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 1008 स्वामी परमानन्द शरणजी महाराज, होइन त गुरुदेव?
हजुर हजुर
हजुरको परिचय। कार्यक्रममा स्वागत छ दिव्यपुरीमा।
हजुर, नमस्कार।
कस्तो अनुभूति भइरहेको छ हजुरलाई?
होइन, म त अब सदा आनन्द रूपै हो होइन, त्यसमा पनि तपाईँ आउनुभयो।
हजुर
आज पापमोचनी एकादशीको दिन पनि हो।
हजुर।
सत्सङ्ग गर्दा बडा राम्रो पनि हुने र आनन्दमाथि आनन्द पाइरहेको छु, अहिले आनन्द भइरहेछ।
गुरुदेवसँग अघि अनौपचारिक सत्सङ्ग गर्दाखेरि हजुरले मेरा कुरा खोतल्ने हो भने त यति छन् यति छन् भन्नुभयो, अनुभवका कुराहरू पनि भन्नुभयो होइन, विभिन्न कुराहरू हजुरहरूले भागवत अध्ययन गरेको, ल हजारवटा जति भइसक्यो मैले त श्रीमद भागवत वाचन गरेको, पुराण भनेको भन्नुभयो होइन।
हजुर
मलाई पनि एकदम श्रद्धा जाग्यो हजुरप्रति होइन।
हजुर
यस्तो श्रद्धा जाग्दाखेरि अलिकति दर्शकहरूले हेरिरहनु भएको छ, को हुनुहुन्छ त गुरुदेव, उहाँको संक्षिप्त परिचय पाउन भन्ने पनि मान्छेलाई लाग्ला।
हजुर।
हजुरको संक्षिप्त परिचय दिनुहोस् न।
अब मलाई श्री 1008 स्वामी परमानन्द शरणजी महाराज भन्छन् र अहिले हाम्रो भागवत श्री परमानन्द शरणागत भागवत आश्रम राधेश्याम भक्ति साधना आध्यात्मिक प्रतिष्ठान भन्ने छ। सो प्रतिष्ठानको अध्यक्ष पनि म आफै छु भनेर भन्नु पर्यो। मेरो परिचय त्यही हो।
त्योभन्दा अगाडि पनि हजुर कसरी यो साधनामय जीवनमा होमिनुभयो, के छ त अलिकति? किनभने कोही पनि मान्छेको एउटा भूत हुन्छ, तर पनि यसलाई मैले हजुरको कुनै व्यक्तिगत कुरो भन्दाखेरि पनि कसरी यो साधनामा हजुर पनि यसमा लालायित भएर लाग्नुभयो त, परमात्माले कसरी हजुरलाई होमिदिनु भयो यो पथमा?
हजुर, एउटा कुरा त अब हाम्रो वंश नै सबै चाहिँ भनौँ यो आचार्यतर्फको हुनुहुन्थ्यो, जस्तो मावलीतर्फ भनौँ, अब पिताजी स्वयं प्रवचन गर्ने पुराण भन्ने भन्नु हुनुहुन्थ्यो होइन। सायद हुनसक्छ उहाँहरूकै आशीर्वादको कारणले आज यो मार्ग पाइयो भन्नुपर्ने हुन्छ।
कस्तो थियो बाल्यकाल हजुरलाई आध्यात्मिक साधनामा? अब जुन हजुरले भन्नुभयो मातापिता हजुरबाहरूको कुरा त गर्नुभयो, बाल्यकालमा हजुर त्यो प्रति कतिको त्यसमा लालायित हुनुहुन्थ्यो त साधनामा?
हजुर, मलाई त इन्ट्रेस्टै पहिलेदेखि नै थियो। पहिले म चाहिँ अब क्लास मैले यतापट्टि पढेको भनौँ चाहिँ स्कुलतिर, तर आध्यात्मिक भौतिक पढ्दा पनि मलाई चाहिँ आध्यात्मिक भौतिकको 12 वर्ष लगाएर पढ्नुभन्दा बरु आध्यात्मिकको 1 वर्ष पढ्यो भने बरु त्यसले जित्छ भन्ने खालको मेरो पहिले नै इन्ट्रेस्टै त्यसैमा थियो। त्यसले गर्दाखेरि जहाँ यतापट्टि यो भौतिक चिन्तन हुन्छ, कहिले पनि यसले शान्ति दिँदैन, तर चाहिँ आध्यात्मिक चिन्तनमा लाग्यो भने हामीलाई चिन्ताबाट छिटै नै पारमुक्त हुन्छ कि। त्यसो हुँदा पनि भौतिक चिन्तनमा आध्यात्मिक चिन्तनलाई नै मैले चाहिँ यो चाहिँ हाम्रो चाहिँ मार्ग यही हो भनेर त्यतिरै नै मैले विचार गरेर यसपट्टि लागेको हो। हुनसक्छ अब बाटोमा त धेरै दुःख भयो, कष्ट भयो, हरेक कुराहरू भए, केही नगुमाइकन केही कुरा प्राप्त हुँदैन, दुःख नगरिकन सुख प्राप्ति हुँदैन। ए दुःखका व्याख्यान हामीले गर्नुहुन्न, किनभने मान्छेलाई जब चाहिँ चेतना आउनको लागि केही न केही दुःख नै हुनुपर्छ। दुःखको जब अनुभव भयो भने मात्रै पूर्ण ज्ञान प्राप्ति हुन्छ, कुरो त्यो हो। त्यसो भए हामीले त्यो सबै लम्बै तम्बै कुरा गर्नु जरुरत पनि छैन। जे पनि होस् आध्यात्मिक चिन्तनमा आउनको लागि ठुलो ठेस नलागिकन त्यो मान्छे लगभग त्यतापट्टि आउँदैन। त्यसरी आएको व्यक्ति भनेको एउटा चाहिँ दीर्घकालसम्म रहन्छ, तर अर्काका हावभाव कटाक्षमा आयो अथवा चाहिँ देखावटी रूपमा आयो भने चाहिँ त्यो चाहिँ अधुरो रहन्छ। त्यो बिचमा आएर उसलाई न यता जाउँ न उता जाउँ हुन्छ। त्यसो हुँदाखेरि आध्यात्मिक चिन्तनमा लाग्दाखेरि हामीहरूले पहिल्यै विचार गरेर लाग्नुपर्ने हुन्छ, जहाँ कि भोलि त्यो बाटो अनवरत रूपमा चलिराखोस्। जस्तै मैले एउटा भावनाले लिएँ, अब म चलिरहेको छ, राम्रोसित चलिरहेको छ, होइन। अब यो जुन चाहिँ आध्यात्मिक चिन्तनलाई हामीहरूले कतिपय शास्त्र भन्छौँ, शास्त्रहरूलाई चाहिँ हाम्रो अपार शास्त्रहरू हुन्। हामी परमात्माले सृष्टि गरेका ठाउँमा अनि सबै कुरा भगवान्ले दिनुभएको छ। अनि फेरि अझै पनि भागवत लाउँदा यति यहाँ त्यहाँ यस्तो खालको कहिले पनि राख्नुहुन्न। त्यो राखियो, त्यो गरियो भने गर्ने र गराउने दुइटैले चाहिँ सफलतापूर्ण हुन सक्दैन भन्ने मेरो चाहिँ अझै विश्वास पनि छ र म त्यही अनुसार चलि पनि आएको छु।
भनेपछि दुःख पीडा नै गुरु हो।
सही कुरा हो, त्यही दुःखले चाहिँ ज्ञान दिन्छ हामीहरूलाई।
तर हजुरले भन्नुभयो अनुसार त्यही दुःख पीडा पनि मान्छेले आज दुःख पाउँछ, भोलि दुःख पाउँछ, फेरि अझै बढी दुःख त थपिरहेको छन्।
हजुर,
तर जुन रूपमा हजुरले जुन बोध भयो भन्नुभयो, आध्यात्मिक साधनातर्फ होमिए भन्नुभयो, त्यो आउनको लागि के चाहिने रहेछ?
त्यो त पहिलो कुरा त हामीहरूले भागवत चिन्तनमा आउनको लागि जन्मान्तरे भवेत पुण्यम तदा भागवतम लभेत। यो ठाउँमा आउनलाई एउटा कुरो त भगवानको कृपा पनि हुनुपर्छ, दुःख पाएँ भनेर मात्रै पनि हुँदैन। र यो जन्मान्तर भवेत पुण्यम तदा भागवतम लभेत, जब जब हामीले जन्मौँ जन्मको अन्तरमा गरिएको जब चाहिँ एउटा पुण्य चाहिँ एकट्ठा भयो भने मात्रै पनि यो मार्गमा हामी लाग्न सक्छौँ, नत्र त हरेक दुःख पाएका पनि छन्, किन जान्छन्, जाँदैन नि त, होइन। त्यो त एउटा लेखान्त पनि चाहिन्छ। उदयते दिवानो पश्चिमे दिग्दिभागे प्रचलते मेरो सीततां वर्णीयते विकसते पत्रम पर्वताग्रे शिलाय नहि चलति नराणम भाविनी कर्मरेखा। हामीलाई जब चाहिँ जन्मिएर जुन छैटौँका दिनमा चाहिँ भावीले लेखिदिन्छन् के, त्यो भावीले लेखेको अनुसारले सबैले चाहिँ भोग्नै पर्ने हो। आज हामी साधारण मान्छेले मात्र होइन, आज दैवाधीन जगत सर्वे मन्त्र धीनस्य देवता, यो सम्पूर्ण विश्व ब्रह्माण्ड जगत चाहिँ दैवको अधीनमा रहेको छ। दैवलाई कसले बनायो? भगवान्ले बनाइदिनु भयो। भगवान्ले त दैवलाई बनाउनु भयो, तर दैवलाई भाग बढ्न दिनुभयो कि तिमीले सारा सबैको चाहिँ लेखान्त लेखिदेऊ र जुन भोग्नुपर्ने कुरा हो त्यो पनि बेली विस्तारले दिने हो र तिमीले दिएका कुराहरू सबैले भोग्न तयारी हुनुपर्छ भनेर चाहिँ उहाँबाटै चाहिँ दैवले प्राप्त गर्नुभयो। जस्तै हामीहरूद्वारा एउटा प्रधानमन्त्री बनाउँछौँ, हिजो साधारण थिए, अब आज प्रधानमन्त्री भएपछि उनीहरूको नियम कानुनमा लाग्नु पऱ्यो कि परेन, होइन? त्यसै दैवले रचिदिएका कुरा यी हुन् कि दैवले संसार बनाइदिनु भयो, मन्त्र चाहिँ देवताको अधीनमा रहनुभयो। आज त्यस्तो देवताहरू पनि आफूले जुन भोग्नुपर्ने कार्य भएको हुँदाखेरि रामचन्द्र भगवान्ले 14 वर्ष वनवास भोग्नु पर्यो, सती महारानीले यज्ञ कुण्डमा गएर हाम फालेर मर्नु पर्यो, आज चाहिँ भोले बाबा सतीको विरक्तिले कतिपय ठाउँमा हिँड्नु पर्यो, भगवान् कृष्ण जस्तो चाहिँ कारागारमा जन्मनु पर्यो, बा मार्कण्डेय भन्छ नि प्रहलाद जस्तालाई चाहिँ हिरण्यकश्यपुले चाहिँ वध गर्नलाई अगाडि बढे। भन्न खोजेको कुरा यी लेखान्त हुन्। यी लेखान्तलाई कसैले नि भन्छ नि कसैले पनि पुरा गर्नै पर्ने भएको हुँदाखेरि खासै आध्यात्मिक जीवनमा आउनु पनि एउटा लेखान्त नै हो।
आध्यात्मिक साधनामा लाग्नु भनेकै दुःखको अन्त्य हुनु हो र?
त्यो त अब यहाँबाट छिटो दुःखको अन्त्य हुन्छ, कुरो त्यो चाहिँ विश्वास हो। दुःख त हरेक मान्छेहरूलाई छ, जन्मेदेखि नमरुन्जेलसम्म दुःखै दुःख हुन्छ। त यहाँनिर जस्तो कर्म बिग्रेको छ भने करोडौँपति व्यक्ति, करोडौँ धन सम्पत्ति छ भने पनि त्यो व्यक्ति दुःखमै चाहिँ परिएको देखिन्छ, उसलाई चाहिँ टेन्सनले रातभरि निन्द्रा हुँदैन। तर उसको भाग्य राम्रो छ भने केही नहुँदा पनि सुखी भएको हुन्छ। तर आध्यात्मिक चिन्तन चाहिँ के हो भन्दा भौतिक चिन्तनलाई र आध्यात्मिक चिन्तन दुईटैलाई अथवा पछि मर्नु छ भन्दा पनि उसलाई आतेश हुँदैन कि यो चाहिँ यति सरलता हो। यो आध्यात्मिक चिन्तन चाहिँ यति सजिलो छ जहाँ कि उसले चाहिँ कर्म गर्न पनि सिकाइदिन्छ, मर्न पनि सिकाइदिन्छ। भौतिकले चाहिँ मर्ने बेलामा डराउने काम गर्छ अथवा आत्तिन्छ, तर आध्यात्मिक चिन्तनले उसले मर्नबाट पनि ऊ पार हुन्छ, किनकि उसलाई चाहिँ मर्न पनि डर हुन्न क्या। त्यसो हुँदाखेरि अत्यधिक सरल चाहिँ आध्यात्मिक चिन्तनै हो।
आध्यात्मिक चिन्तनको बुझाइमा सुख भनेको के हो?
सुख भनेको शान्ति हो, सन्तोष हो। जब हामीलाई शान्ति छैन भने त कहिले पनि आनन्द भएन नि, होइन? जब यसले चाहिँ मनमा ब्रेक लगाउने काम गर्छ, भौतिक चिन्तनले नो फुल स्टप भन्छ। त्यहाँ आज अलिकति बस्ने ठाउँ छैन भने जग्गा किन्नु भन्छ, जग्गा किन चाहिँ कति ढुक्क भयो, आज त बस्ने एउटा घडेरी किन्यो भनिन्छ। अनि त्यो एक दिनको सुख हुन्छ, फेरि भोलिपल्टबाट एउटा सानो छाप्रो बनाउन पाए हुन्थ्यो भनेर भोलिपल्ट फेरि अर्को टेन्सन सुरु हुन्छ। बल्ल बल्ल एउटा घर बनायो, अनि घर बनाएका दिन आनन्द भयो कि अब त कसैले पनि केही भन्नु परेन नि, म त आफ्नै घरमा बस्न पाएँ भन्छ बिचरा एक रात। अब भोलिपल्टदेखि फेरि उसलाई चाहिँ अर्को चाहिँ के अरे चाहिँ एउटा फेरि टेन्सन सुरु हुन्छ कि एक तला त भयो, अब दुई तला भयो हुन्थ्यो भन्नेतिर उतातिर जान्छ। अब फेरि दुई तला त भइहाल्यो, दुई तला भएका बेला चाहिँ उसलाई आनन्द आयो, भोलिपल्ट फेरि टेन्सन सुरु भयो कि एउटा गाडी भए कस्तो हुन्थ्यो। मतलब नो फुल स्टप, भौतिक चिन्तनमा नो फुल स्टप, तर आध्यात्मिक चिन्तनमा यति गर्नै पर्छ भन्ने छैन नि त। त्यहाँ तिमीले यति पुराण लाउनै पर्छ, तिमीले यति पुराण भन्नै पर्छ, पुराणभन्दा यति दिनै पर्छ भन्ने त कुनै बाध्यताहरू छैन नि। सपोज यहाँ चाहिँ ज्ञान पनि भयो, एउटा यिनै ज्ञान अपूरणीय ज्ञानको कारणले अशान्ति हुने हो, पूर्ण ज्ञान भएको हुँदाखेरि शान्ति हुने हो। त शान्ति हुनु नि खरबौँ सम्पत्तिभन्दा पनि ठुलो सम्पत्तिको नाम के हो भनेर प्रश्न गऱ्यो भने शान्तिरूपी सम्पत्ति हो। जब शान्तिरूपी सम्पत्ति प्राप्त नगरिकन त हाम्रो त चाहिँ भनौँ यो जीवन चल्या चलै नै गर्छ। त्यसो भएको हुँदाखेरि भौतिक चिन्तनमा चाहिँ नो फुल स्टप, जहिले पनि विषय वासना चलिरहन्छन्, जहिले पनि हामीलाई विषयहरू उत्पत्ति भइ नै रहन्छ। विषय उत्पत्ति हुनु भनेको दुःख हुनु हो के। त्यसैले आध्यात्मिक चिन्तनले चाहिँ के गर्छ, अब यसले शान्ति मार्ग पनि दिन्छ, आनन्द पनि दिन्छ, स्वच्छ रूपबाट चाहिँ एउटा पावर पनि दिन्छ है, यसले चाहिँ एकदम स्ट्रङ पनि बनाइदिन्छ।
गुरुले अघिदेखि अध्यात्म र भौतिकलाई जुन रूपमा दुई ध्रुवले हेरिरहनु भएको छ, किनभने एउटा आध्यात्मिक चिन्तकले समग्रता पूर्णताको गर्ने एउटा साधकले, गुरु महाराजहरूले भौतिकलाई किन द्वैत जस्तो हिसाबले फरक देखिरहनु भएको छ? किनभने हामीले देख्दाखेरि आश्रम पनि चाहिएको छ, गाई पनि चाहिएको छ, माई पनि चाहिएको छ, खाने चिज पनि चाहिएको छ, सबै हामीलाई मोबाइल पनि चाहिएको छ। यी सबै भौतिक अध्यात्ममा दुश्मन हो र हामीले दुरुपयोग गरेर त्यसलाई दुश्मन देखिरहेका छौँ कि?
होइन, र गलत कुरा हो। यो भौतिक र आध्यात्मिक दुइटै चाहिँ एउटै नै हुन्, तथापि सरल रूपबाट जिउनको लागि चाहिँ आध्यात्मिकले सहयोग गर्छ भन्न मात्र खोजेको हो। कुरो त्यो हो। जबकि भौतिक बिना त आध्यात्मिक पनि चलेन, आध्यात्मिक बिना त भौतिक पनि चलेन। यी दुइटै एक एक अंशका चाहिँ परिपूरक हुन्। मतलब जस्तो कि हामीहरू चाहिँ राज्य शासन गर्नु पर्यो भने त्यो आध्यात्मिक चिन्तन भनेको संस्कृत हो। संस्कृत भनेको संस्कृतले संस्कार दिन्छ, संस्कारबाट साधना हुन्छ, साधनाबाट सिद्ध हुन्छ। जस्तो संस्कृत पढेको व्यक्तिको साथमा बोल्नु र संस्कृत नपढेको व्यक्तिको साथमा बोल्नुमा धेरै चाहिँ फरक पर्छ। संस्कृत पढेको व्यक्तिले चाहिँ जुनसुकै कार्य गर्नु र संस्कृत नपढेको व्यक्तिले चाहिँ जुनसुकै कार्य गर्नुमा धेरै फरक हुन्छ। त्यसो हुँदाखेरि आध्यात्मिक चिन्तनले चाहिँ सबैलाई समन्वय गरेर लिएर जाने सक्ने खुबी आध्यात्मिक चिन्तनमा हुन्छ भनेर भन्न मात्र खोजेको हो।
तर जुन हामी नेपाल भूमिका सन्तानहरू, यत्र दिव्य ऋषिमुनिहरूका हामी सन्तानहरू, हाम्रो कमी हो कि हामीले धर्म नबुझेको हो कि हामीले साधना गर्न नबुझेको हो कि हाम्रो चिन्तन सङ्कीर्ण भएको हो कि किन यो फराकिलो, हामी वैदिक सनातनीहरू त फराकिलो यो प्रेम, समता, करुणा, दया, माया, प्रेमको खानी त हाम्रै वैदिक सनातनले दिनुपर्ने होइन र हामी एउटा सङ्कीर्णतामा बाँच्ने हो र हाम्रो यो अध्यात्मले त यति परम सुख शान्तिको हजुरले उजागर गरिरहनु भएको छ भनेपछि हामी कहाँ चुकिरहेका छौँ साधनामा?
हजुर हजुर हजुर। अनि यो त यो भावना मात्रै हो, मनमा मात्रै हामी चाहिँ चुकेका हौँ, कुनै यसमा विकल्प केही पनि छैन। भगवान्ले त सम्पूर्ण संसारमा आएका समग्र प्राणीहरू आकाशले देखेका र भनौँ जमिनमा टेकेका सम्पूर्ण प्राणीहरू मेरा हुन्। त्यसो हुँदा सम्पूर्ण सबैजना मिलेर बस, एउटा जुन चेतना छ त्यो अचेतनवालालाई चाहिँ ज्ञान दिएर आफै जस्तो चेतना भनौँ एउटा आफै जस्तो सुख बनाइदेऊ भन्ने त भगवान्को बाणी हो नि त। भगवान्ले त कसैलाई पर र ओर त गर्नु भएको छैन, किनकि विश्व ब्रह्माण्डै सबै चाहिँ एउटै हो, भगवान्कै चाहिँ सृष्टि हो, भगवान्कै सृष्टिमा हामी आएका हौँ। अब यहाँ देख्नको लागि चाहिँ अलिकति फरक हो, जस्तो कि हामी जो पनि आए पनि हामीले सम्मान गर्छौँ। अब खोज्दै जानु त कुरा आएन, हामीले दिनु त यही त कुरा हो नि, मिठास दिने हो, शान्ति कुरा दिने हो, भगवान्का कुरा दिने हो, सत्सङ्ग गर्ने हो, नराम्रा कुरा नगर भन्ने हो, राम्रा कुरा गर भन्ने हो नि त सबैजनालाई। त्यसो हुँदा नराम्रो केही पनि छैन, राम्रो छ, तर के चाहिँ मात्र भन्दाखेरि यो आध्यात्मिक चिन्तनमा लागियो भने अलिक धेरै नै सुख हुन्छ, केही नहुँदा पनि सुख प्राप्त हुन्छ क्या। भौतिक चिन्तनमा लखौँ धेरै सम्पत्ति भए पनि जो दुःख हुन्छ, आध्यात्मिक चिन्तनलाई माया गरेर लाग्यो भने त्यति नहुँदा पनि सुखको अनुभूति उसले प्राप्त गर्न खोज्छ। त्यसो हुँदाखेरि त्यो भनेको के हो? ज्ञान र अज्ञानको दुईटा कुराहरू हुन्। ज्ञानको कारणले गर्दाखेरि ऊ सुख समृद्धि हुन्छ, अब अज्ञानले त दुःख गराएको हो नि।
आध्यात्मिक चिन्तकलाई सम्पत्ति कसरी दुःख हुन्छ र? किनभने उसले त सदुपयोग गर्छ नि सम्पत्ति।
हजुर
आध्यात्मिक चिन्तकले उसलाई सम्पत्ति कसरी दुःखको कारण हुन्छ? उसले त त्यो सम्पत्तिलाई त अझै सेवामा, आश्रमहरू बनाउने, गुरुकुलहरू बनाउने त्यता प्रयोग गर्छ नि, होइन र?
होइन त्यो हो, तर पनि आध्यात्मिक होइन त्यो त नगर्ने कुरा होइन, त्यो सिधै कुरा राम्रो कुरा हो। तर मैले भन्न खोजेको सबैलाई जोडेर मात्रै हो कि जो व्यक्तिले एउटा आध्यात्मिक चिन्तनलाई चाहिँ पालना गर्छ भने उसलाई सुख समृद्धि प्राप्त हुन्छ मात्रै भन्न खोजेको हो होइन। र अब भौतिक चिन्तनलाई जस्तो कि हामीले यो जुन भागवत शास्त्रहरूले पनि भौतिक संरचनाको लागि चाहिँ यसरी दिएको छ कि जस्तो कि गुरुकुलहरू खोल्न, विद्यालय भन्छ संस्कृत विद्यालयहरू खोल्न, गौशालाहरू खोल्न, आयुर्वेदिक औषधालय औषधिहरूको चाहिँ एकट्ठा गर्नको लागि अथवा त्यहाँ आउन जानको लागि बाटो बनाउनका निमित्त चाहिँ प्रयोग गर्नु भनेको छ। तर यसरी हाम्रो संस्कृत हाम्रो चाहिँ जुन धर्मले एम्बुलेन्स किन्ने, उता पाश्चात्य मुलुकका स्कुलहरू बढाउने, उता कलेजहरू खोल्ने भन्ने खालको फेरि दिँदैन है। यो चाहिँ कुरा जस्तो आध्यात्मिकले आध्यात्मिकै कुराहरू गर भन्छ भनिहाल्यो भने त्यहाँनिर पूर्वाधार त भइहाल्यो नि, त्यहाँनिर भौतिकको विकास त भइहाल्यो नि, भएन र। तर त्यो बाटो चाहिँ त्यो है, त्यसो गर्दा चाहिँ सदुपयोग हुन्छ है, त्यसो गर्दा चाहिँ राम्रो हुन्छ है भन्न खोजेको त हो नि। किनभने मेन कुरो त संस्कृतै हो। हामी अहिले संस्कृतमा अनभिज्ञ छौँ। मैले अघि भने कि संस्कृतबाटै हो संस्कार बन्ने, संस्कारबाट साधना हुन्छ, त साधना भएपछि मात्रै सिद्ध हुन्छ, साधना भएपछि शुद्ध हुन्छ, शुद्ध भएपछि मात्रै सिद्ध हुन्छ।
हामीले सिद्ध चाहिँ के गर्नुपर्छ गुरुदेव? के को सिद्धि गर्नु?
सिद्ध आफूले आफूलाई जान्नु पर्यो, आफूले आफूलाई चिन्नु पर्यो, आफूले आफूलाई बुझ्नु पर्यो। यो चाहिँ यो कुरा नै गाह्रो छ नि त। हामीले आफूले आफूलाई बुझ्न नसकेर गाह्रो भएको हो नि त। जस्तो कि अब आफूले आफूलाई बुझ्यो भने त पहिले आफूले आफूलाई मात्रै तुलना गर्छ नि त, आफूले आफूलाई सोच्छ नि त, आफूले आफू परिपूर्ण छ कि छैन भन्ने कुरा पहिले आफूले विचार गरेर मात्रै अनि अरूको भारी बोक्ने काम गरिन्छ नि त। जब अब ज्ञानै भएन भने चाहिँ आफ्नो चिज छँदै छैन, छँदैछैन कहाँ कहाँ थाहा छैन, तर अर्काको भारी ए फलानु उस्तो ढिस्को उस्तो त्यहाँ त्यस्तो त्यहाँ त्यस्तो भन्ने कुराहरू आउँछ। किन भन्दा आध्यात्मिक पठन पाठन र ज्ञानकै अभावको कारणले नै त्यो गरे उसले आखिरी अरू आउँदै आउँदैन।
होइन? त्यसो हुँदाखेरि हामीले परम सुख बन्नको लागि चाहिँ सत्सङ्गै गर्नुपर्छ, सत्सङ्ग भागवत चिन्तन गर्नुपर्छ, आध्यात्मिक चिन्तनै गर्नुपर्छ। तेज दुर्जन संसर्ग भज साधु समागम कुरु पुण्य महोरात्र मर नित्यमा नित्यताम। अवश्य जन्मने मर्छ, मर्नेको जन्म नित्य छ। आखिरमा हामी जब आयौँ त जानकै लागि हो, जानको लागि त तयार बन्नु पऱ्यो नि, तयार बन्नको लागि त हामीले ज्ञान जान्नु पऱ्यो नि। ज्ञान जानेपछि सुख हुन्छ, परम सुख नै आध्यात्मिक चिन्तनमै छ।
जस्तो अब गुरुदेवको जुन विषय रहेको छ श्रीमद भागवत महापुराण होइन, जुन 1000 भन्दा पनि बढी हजुरले बात अनगिन्ती भनिसक्नु, एउटा इङ्कित एउटा नम्बर मात्रै गरेको हो भनेपछि अब यसमा म धेरै जान्न, किनभने भागवतका हामी पुराण प्रवचनहरू त सबै युट्युबमा पाउँछौँ होइन, हामीलाई ज्ञानको कमी छैन यहाँ गुरु महाराज।
हजुर हजुर, होइन अब यो त कति अनगिन्ती भए अब हजुर हजुर, हो
तर मैले एउटा यो जिज्ञासा के छ भने हजुरले यतिका विधि भागवत यो पुराणहरू भन्दाखेरि हजुर आफूले बुझेको भागवत जुन परीक्षित महाराजलाई शुकदेव जुन स्वामी उहाँले जुन भन्नुभएको छ नि, अब हुन त यो वेदव्याससँगैबाट आउँछ सबै कुराहरू होइन, त्यो भागवत र हजुरले यतिका भन्दाखेरिको यो भागवत हजुरको आफ्नो बुझाइमा र साधनामा खास सार के दिन खोजेको रहेछ श्रीमद भागवत महापुराणले?
हजुर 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 हजुर। जस्तो भागवत भनेको चारवटा शब्द छ, भागवत है, भागवत चारवटा शब्द छ। चारवटा शब्द भनेको भा भनेको भक्ति हो, ग भनेको ज्ञान हो, त भनेको तपस्या हो र व भनेको वैराग्य। भक्ति, ज्ञान, वैराग्य र तपस्याको साधना युक्त जो छ त्यही व्यक्तिको नाम नै भागवत हो। अब भागवत जुन राजा परीक्षितलाई श्री शुकदेव स्वामीले सुनाउनु भयो, त अब यहाँ विचार गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने राजा परीक्षितले कतिखेर सुने त्यो कुरा विचार गर्नु पर्यो, र श्री शुकदेव स्वामीले कुन बेला भन्नुभयो त्यो कुरा विचार गर्नु पर्यो। त राजा परीक्षितलाई त साधुबाट श्राप भइसकेर सम्पूर्ण राजसिंहासन सम्पत्ति विहीन भएर हिँडेका राजा परीक्षित त उनलाई चाहिँ भगवानको चिन्तन गर्न मन लाग्यो कि अब म त अप्ठ्यारा परेँ, मेरो मुक्ति कहाँबाट हुने हो भन्दै खोजी गर्दै राजा परीक्षित जानुभयो, गोजीमा पैसा नलिकन जानुभयो। यता श्री शुकदेव स्वामी कस्तो हुनुहुन्थ्यो भन्दाखेरि श्री शुकदेव स्वामी त जन्मिँदै आफ्नो चाहिँ घर त्याग गरेर हिँड्नुभएको र यी ज्ञान त यस्तोमा पो हुन्छ त, शून्यमा मात्रै ज्ञान हुन्छ के, देखावामा ज्ञान हुँदैन भन्छ नि, देखावा गरेर मात्रै ज्ञान प्राप्त हुनेवाला छैन। त्यसो हुँदाखेरि जस भागवत नसुनी मुक्ति नै छैन, सही कुरा हो। प्रत्येक घरमा चाहिँ भागवत हुनैपर्छ, तर भागवत यतिमा लाग्छ, यतिमा लाग्दैन, यतिमा हुन्छ, यतिमा हुँदैन भन्नु चाहिँ यो चाहिँ मूर्खता हो। अब भागवत कतिमा लाग्छ भनेर सोध्ने मूर्ख हो, अनि यतिमा लाग्छ भनेर भन्ने महामूर्ख हो।
भागवत सुन्ने हो कि भागवत? हजुर होइन, त्यतातिर नजाउँ, अहिले ज्ञानको पाटोमा म हजुरलाई लाँदैछु होइन।
अब त्यसो हुँदाखेरि भागवत त एउटा यस्तो साधनाले युक्त भएको शास्त्र हो जहाँ हामी भए जे हुन्छ जस्तो हुन्छ त्याग भाव लिएर त्यहाँ उठोस् कि नउठोस् कि होस् कि नहोस् कि हामीले त्यसलाई त आनन्द रूपले 7 दिन त्यो भागवतमा भएका कुरा सुन्ने होइन। त्यो सुन्न त के सुन्ने र त्यहाँ ज्ञान प्राप्त गर्ने हो के। अनि ज्ञान प्राप्त त यसबाट मात्रै हुन्छ कि जहाँ कि हामीलाई टेन्सनै भएन नि त, जतिमा पनि लाग्ने भयो पुराण होइन। अब सुनेर ज्ञान लिने हो भनेपछि उसले सुनेपछि के अरे ज्ञान पनि लिन्छ, ज्ञान पनि भइसकेपछि त ऊ मुक्तिको बाटो त्यहाँबाट मात्रै पाउँछ। अथवा पुराण लाउनु भएन, उतापट्टि उसलाई टेन्सन नै बढेको हुन्छ, कहाँबाट पुराण सुन्ने र त्यहाँ।
भागवत कस्ता व्यक्तिले भन्नुपर्ने हो? किनभने शुकदेव स्वामी जस्तो जो सिद्ध महात्मा जन्मिँदै सिद्ध महापुरुषले भन्नुभएको थियो, जो परीक्षित महाराज 7 दिनपछि उहाँको जुन मर्ने अवस्था, तर अहिले हामी मानवको एकछिनपछि मर्छु कि थाहा छैन, एकैछिनपछि मर्ने थाहा छैन, उहाँलाई त 7 दिनसम्म बाँच्छु भन्ने त थाहा थियो नि। भनेपछि अहिले पनि मान्छेहरूलाई त्यो भक्ति भाव त वैराग्यको कुरा गर्नुभयो नि, त्यो किसिमको प्रवक्ता न वाचक नभएर हो कि स्वयं भागवत नबनिकन भागवत भन्न नभन्ने भएर हो कि
मुख्य कुरा वैष्णव भनेर भनिन्छ। वैष्णव व्यासासनमा बसेर भागवत कथा सुन्नु र सुनाउनु पर्ने हुन्छ के है। वैष्णव माने विवेकता, जसमा माया दया र करुणाको भाव छ त्यो व्यासमा।
विवेकता?
है। मैले त यिनीहरूको कथा मात्रै सुनाएर भएन नि, यिनीहरूलाई जोगाउनु पर्छ, भोलि पनि त यिनीहरूको वृत्ति छ नि, कसरी चलाउनु बिचराहरू भनेर त्यस्तो प्रकारको भाव लिएर बसेको व्यासासन व्यास गद्दीवाला चाहिन्छ। व्यासमा बस्ने चाहिँ त्यस्तो निस्वार्थ तरिकाको पत्रम पुष्पम फलम तोयम जे दिन्छ म स्वीकार गर्छु, उसले मान्नु, उसले मानेर मानेर मलाई बोलायो, यही नै ठुलो दक्षिणा हो नि भनेर त्यो व्यास गद्दीमा बस्ने विद्वानले चाहिँ त्यहाँ प्रवेश हुनुपर्छ। अनि प्रवेश भएर आएपछि यसलाई ज्ञान पनि होस्, ध्यान पनि होस्, सम्पूर्ण पितृको मोक्ष पनि होस्, लक्ष्मी प्राप्ति पनि हुन् भनेर सदाभर आशीर्वाद दिने खालको त्यस्तो विद्वान चाहिन्छ। त्यस्तो विद्वान भयो भने के भयो भन्दा अब जो भएको पत्रम पुष्पम फलम तोयम है बोलाइसकेपछि केही न केही त उसले दिइहाल्छ। त्यसलाई कहिल्यै पनि कबुल गरेर काम गरियो भने यो भक्तिज्ञान वैराग्यबाट च्युत हुन्छ। भक्तिज्ञान वैराग्यलाई चाहिँ नमानिसकेपछि त्यहाँ कुनै प्रकारको लिएको दिएको फल प्राप्त हुनेवाला छैन। त्यसो भएको हुँदा हामीहरूले यो लिनदिनको लागि पनि एउटा भने नि कि जब लिनदिन कहाँ दिने हो, कसलाई लिने हो, कसलाई दिने हो भन्ने खालको नगरिकन दानादि कर्म गरियो भने पनि कलियुगको 40,000 आयु खतम हुन्छ अरे, के घट्छ अरे।
हजुरले यतिका विधि भागवत भन्नुभएको छ गुरु, हजुरले कतिको रूपान्तरण देख्नुभयो?
हजुर,
ती भागवत भनेको ठाउँमा हजुरले हेर्नुभएको छ, उहाँहरूको रूपान्तरण कस्तो छ?
यस्तो त्यो त यस्तो हो कि अब पहिले जब कि हाम्रो त एउटा सूर्य जस्तो हो, हाम्रो भाव भनेको सूर्य हो। सूर्य लाएपछि जसले तापोस् नतापोस् गर्छ गर्दैन त उसको कुरा हो नि त, होइन? त्यसो हुँदाखेरि सूर्यले ए म चाहिँ अब त्यो माछालाई सूर्य लाग्नु नि हुँदैन भनेर त्यो सूर्य चाहिँ अस्ताउने काम त गर्दैन नि, उसले सदाबार लाग्दिन्छ। 4 36 वर्ण मात्र नभएर विश्व ब्रह्माण्डमा रहेका प्राणीहरूको लागि एउटै प्रकारको प्रकाश दिने हो। जसलाई गर्मी चाहिन्छ ऊ चाहिँ घाममा बस्ने हो, जसलाई चाहिँ शीतलमा बस्न मन लाग्छ ऊ चाहिँ ओझेलमा जाने हो। त्यसो भएको हुँदा हामीले यो पनि नभन्ने कि केही पनि नभन्ने, आफ्नो हाम्रो जुन कर्म छ त्यो गर्दै जाने हो। जसलाई इच्छा हुन्छ त्यो अब त्यो परिवर्तन रूपान्तरण चाहिँ भएको धेरै वर्ष पहिले त देखिया थियो। जब जब भागवतमा विकृति आउन थाले, त्यो विकृति आइसके पछाडि चाहिँ सबैको भावनाहरू बटारिएरै गएको हो। यसलाई चाहिँ मान्नै पर्ने हुन्छ। जब यो समय थियो पहिले विद्वानहरूको चाहिँ भनौँ मान्यता दिने चलन थियो, अब अहिले पैसालाई मान्यता दिने चलन छ। पहिले शास्त्रलाई मान्ने चलन थियो, त्यो शास्त्रलाई र विद्वानलाई मान्यता दिएका बेलामा जति जति राम्रा प्रकारका ज्ञानहरू थिए, मान्छेहरू आकर्षित थिए, जति उनीहरूले फल प्राप्त गरे। तर अहिले भनेको अपार शास्त्रहरू व्यापार भएको अवस्था छ। यिनीहरू ज्ञान सुन्न गएको कहीँ पनि देखिँदैन अहिले। अहिले देखावा के कसलाई ल्याउँदा धेरै पैसा उठ्छ भन्नेतिर मात्रै लागे। त्यसो अब त्यो भएपछि चाहिँ सुन्नु नसुन्नु एउटै कुरा हो।
भागवत हजुर, भागवतमा विकृति आउनुको मूल कारण को हो त खास? के को कारणले?
अब
किनभने सोझा साझा मान्छेको कारण त विकृति आएको होइन होला, के को कारणले विकृति आइरह्यो?
हजुर हजुर होइन, अब विद्वानकै कारणले पनि हो, तर मैले अब यसै भनेर चाहिँ त किटानको साथमा भन्नु मिल्दैन। जो बेलादेखि विद्वानको कदर हटेर सम्पत्तिको कदर आयो, त्यो सबैले महसुस गर्नु होला कहिलेबाट हो यस्तो प्रथा चलो भन्ने कुरा सबैले सोच्नुपर्ने हुन्छ। जब त्यो बेला विद्वानको कदर हटेर सम्पत्तिको कदरमा आयो, त्यहाँदेखि यता विकृति भयो। जब मान्छेसित जुन प्रकारको लिने थियो त्यो बेला पहिले पहिले कस्तो भावहरू थिए, त्यो शास्त्र सम्बन्धी कतिको मर्यादा थियो, विद्वानप्रतिको कतिको मर्यादा थियो, होइन? अति मर्यादाहरू चाहिँ अहिले घट्दै पनि गएको छ। जहाँनिर गुरुप्रति श्रद्धा भएन, शास्त्रप्रति विश्वास भएन, भगवान्प्रति चाहिँ हाम्रो चाहिँ भन्छ नि भगवान्प्रतिको आस्था, गुरुप्रतिको चाहिँ भनौँ एउटा जुन चाहिँ एउटा सम्मान सत्कार हो र शास्त्रप्रतिको विश्वास भएन भने त ती कुनै पार लाग्ने तरिकै आउँदैन है। त्यसो हुँदाखेरि समग्रमा हामीहरूले दिने ठाउँमा अहिलेसम्म पनि यतिमा पुराण लाग्छ, यतिमा हामीहरूलाई बोलाउ भन्ने चाहिँ यो चाहिँ मबाट चाहिँ आएको छैन र नआओस् पनि मलाई यही लाग्छ।
हजुरलाई भागवत प्रवचन गर्दै जाँदा, कथा भन्दै जाँदा, व्यासासनमा बसेर बज्दै जाँदाखेरि हजुर कतिको भावमा हजुरका ती आँखाबाट बलिन्द्र आँसु कतिका आएका छन् कि छैनन्?
अब त्यो त नआइकन त त्यहाँ मान्छेहरूलाई एट्र्याक्सन गर्नै सकिन्न नि, त्यो त आफ्नै भाव आइहाल्छ नि। जबसम्म परमात्माप्रति भाव हुन्छ हाम्रो, तब त त्यो नझर्ने कुरै आउँदैन नि।
तर परमात्माप्रतिको प्रेम किन यति फितलो भएको छ? हामी खालि यो पैसा, सम्पत्ति, कीर्ति, किनभने अघि जुन हजुरले आध्यात्मिक कुरा गर्नु,
यो त अहेतु युग धर्म हि वर्तते कस्य दूषणम।
किनभने उहाँ त महाखानी होइन र, परमात्मा भनेको महाखानी होइन र, उहाँसँग त यो ऐश्वर्यको कमी होला र उहाँसँग जोडिँदाखेरि?
हजुर, छैन, छैन।
अनि
यो चाहिँ एउटा कलिको प्रभाव हो है। भागवतमै भनेको छ, अयुतुको धर्म वर्तते कसै दोष, कसैलाई पनि दोष नलगाऊ। अब यो युगको धर्म, यो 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 होइन, यो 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 चाहिँ युगकै धर्म यस्तो प्रकारको छ, यो यस्तो हुँदै हुँदै जान्छ भन्ने खालको कुराहरू गरिरहेको के भागवतमा नि होइन।
दोषको कुरो होइन, हामीले सत्सङ्ग गरिरहेका छौँ गुरु।
त्यसो भएको हुँदाखेरि भगवान्ले त केही मागेको छैन, किनभने उहाँले त सबै कुरा उहाँकै सृष्टि हो, अनि उहाँले त माग्ने कुरै आउँदैन।
अनि
अझ सबै भन्नुहुन्छ नि भगवान्का नाममा हामी चाहिँ अब अलिकति अलिकति हाम्रो चाहिँ अलिक बुद्धि भ्रम भयो के
संस्कृत पढ्नेहरूले पनि भगवान्लाई चिन्नु भएन कि, किनभने भगवान्लाई चिन्दाखेरि त उहाँबाट सुख शान्ति आनन्द ऐश्वर्य ज्ञान सबै उहाँकै मूल स्रोतमा त उहाँ नै हो त, होइन र?
हो। त्यो यस्तो हुन्छ, मैले देखाउनै पर्यो, मैले गर्नै पर्यो, म पनि त्यतिको भएर जान्छु भन्ने खालको व्यक्तिले त्यो देख्दैन। देखावा, त्यो देखावा भनेको खरे खोलो जस्तै हुन्छ। खरे खोलो भनेको असार साउनमा त निकै मजाले आउँछ नि होइन, अहिले चराले पिउने पानी पनि छैन त्यहाँ।
सही हो।
त्यो बिस्तारै बिस्तारै यसले चाहिँ ठाउँ पाउँदैन के,
अब हामीले कसरी हजुरहरू जस्तो गुरु महाराज सन्त महात्माहरूले अब के गर्ने त? अब यो किनभने हामी यही छ भनेर यसलाई छोडिदिने पनि कुरो भएन।
भएन।
अबका भावी पुस्ताहरू उसै त धर्ममा उहाँहरूले नाक खुम्च्याउने अवस्था आइरहेको छ भने चाहिँ अब के गर्दा हामीले पनि त आफ्नो गल्ती सुधारेर, किनभने हामीले यो सङ्कीर्ण भाव छोडेर हामीले पनि अलिकति यो विराटतातिर जानलाई के गर्नुपर्ने रहेछ हजुरहरूले?
हामीहरूले सबैभन्दा ठुलो कुरो त्याग, त्याग्न सक्यो भने मात्रै त्यो काम आउन सक्छ।
त्याग,
जब हामी स्वार्थमा गइयो भने यो कुराहरू सम्भव छैन।
त्याग भन्नाले अलिकति कस्तो किसिमको त्याग? किनभने त्यागलाई कसरी हजुरले
मतलब तपाईँले पुराण लाउन खोज्नुभयो त खाटो छैन थालिहाल्नु, त्यो त्याग भयो। तर तपाईँले यति तयार गर्नु, यस्तो गरेपछि अनि पुराण लाग्छ भन्नु चाहिँ अब त्यति स्वार्थ भयो होइन। जब विश्वासै भएन कि भक्तहरूलाई पनि, गुरुलाई पनि भक्तप्रति विश्वास भएन के, अब बोलाउनु त बोलाउनु भयो, अहिले कति देला भन्ने पहिले नै मन खुम्चेर गयो। मतलब यो लिनु भएन भावमा,
किनभने हामी त्यही पुराणबाट शुकदेव महाराजले एकपटक भागवत भन्दा परीक्षितको मुक्ति भयो, यहाँ हजारौँचोटि भन्दाखेरि न भन्नेको मुक्ति भयो न सुन्नेको मुक्ति भयो।
शून्य भयो। अनि अहिले समग्र भन्नुपर्दा यही हो, यो सुन्नेले चाहिँ अलिकति गाली पनि गर्लान्, अहिले पुराण भएकै छैन, यो देखिँदैन। म एउटा उदाहरणको लागि भन्छु, एउटा यो नयाँ पार्टी भन्ने ठाउँ छ, 62 सालतिरको कुरा हो।
हजुर,
त्यहाँ एउटा पिपलको फेदमा बसेर मैले चाहिँ पुराण सुरु गरेँ। मलाई व्यास कोही मतलब छैन। त्यहाँका दुई चारजना मान्छेहरूले चाहिँ त्यतिर वैशाखको बेला थियो, त्यो गाउँ चाहिँ पैलपुर थियो। त बाटा छसै हिँड्दाखेरि मैले चाहिँ सुनिहालेँ। के सुने भन्दा, अब यो बाहुन कहाँबाट आएको, पुराण लाउन आएको ल, अब यो गाउँ हरियो बनाएर जाला नि त भनेर उनीहरूले भने। मेरो पुराण मैले सुरु गरेदेखि त्यही भने, प्रभु पानी आइदियोस्, यो हरिमल्लै होस्, म हुँदा हुँदा यो हरियो होस्, मेरो पुराणै पूर्ण भयो। हामी त्यसरी सुरु गर्ने गर्छौँ। अब अहिले त्यो देखावा गरिएन भने चिन्दै चिन्दैन, नचिनेपछि बुझ्दै बुझ्दै, नबुझेपछि बोलाउँदै बोलाउँदै, नबोलाएपछि हामी पनि यसै साधना गर्छौँ, बस्छौँ, चिनेर आयो भने आइहाल्यो, आएन भनेदेखि आएन, किन अझ ऊ गर्ने कुरो आएन।
यस्तो किसिमको भागवतले
र सत्य तथ्य र निष्पक्ष हुनुपर्छ कि जहाँ कि हामी विश्वासको साथमा माग्यौँ भने भगवान्ले नदिने कुरा चाहिँ केही पनि छैन। हामी 108 जना भएर एउटा यस्तो भक्ति भएर यस्तो त्याग तपस्या गरेर हामी यो कुरा चाहन्छौँ, हाम्रो देशमा यस्तो शान्ति चाहन्छौँ, हामी यसरी चाहिँ यो शान्तिको लागि, शान्तिको कामना गर्नको लागि हामीले यो यज्ञ लागेको भनेर निस्वार्थ तरिकाबाट बस्छौँ। 108 जना भएर त्यहाँ के पुग्दैन, के बिग्रिया हुन्छ, के पुरा भएन भने त्यसको पुरा गर्ने जिम्मा पनि मैले लिन सक्छु नि फेरि। त त्यस्तै हामी जस्तै त्यागी हुनु पर्यो, त्यो भक्त पनि उसलाई पनि चाहना त्यही प्रकारको हुनु पर्यो। अब हामीले त पहिले नै उही खर्च र धन सम्पत्तिको कुरा आउँछ होइन, त्यसमा जबसम्म हामी त्यतापट्टि गइयो भने यो कहिले पनि पूर्ण हुनेवाला छैन। त्यसैले यस्तो त्याग भावद्वारा गरियो भने मात्रै त्यो मात्रै यज्ञ हुन्छ। त्यो यज्ञले मात्रै सारा एउटा घरको मात्र नभएर, एउटा गाउँको मात्र नभएर, एउटा सहरको मात्र नभएर, एउटा राज्यको मात्र नभएर विश्व ब्रह्माण्डको कल्याण मात्र त्यसले गर्छ। त्यस्तो प्रकारको निस्वार्थ यज्ञ गर्न सक्नुपर्छ।
भागवत सुनेपछि व्यक्ति अघि जुन रूपमा हामीले अध्यात्म र भौतिक भन्यौँ नि, यदि साँच्चै भागवत सुन्ने व्यक्तिले भौतिकतालाई छोडेर सन्यासको बाटो, त्यागको बाटो, ब्रह्मचर्यको बाटो, भगवत प्रेमको बाटोलाई अगाल्नु पर्ने हो।
हजुर, त्यो नि हुन्छ, त्यो नि गर्नुपर्छ भन्ने छैन। उसको भावना चाहिँ परिपक्वता हुनु पर्यो नि। उसको भावना परिपक्वता नहुन्जेल त वृन्दावन गए पनि उसको मन त यतै छ होइन।
त जहाँ भावना जब त्यो केही गर्नको लागि चाहिँ साधना गर्नै पर्यो, साधना गरुन्जेल चाहिँ उसलाई कस्तो प्रकारको ठाउँमा उपयुक्त हुन्छ त्यो गर्ने मात्रै हो। त्यो गरिसकेपछि त जहाँ गरे बसे पनि त भयो नि, उसको साधना छँदैछ। सन्यासै साधु सन्तै हुनुपर्छ भन्ने छैन,
गृहस्थबाट पनि सम्भव छ है?
किन नहुने, सबै कुरा असम्भव वस्तु नै छैन। असम्भव भन्ने त हाम्रो मन मात्रै हो।
भनेपछि हामीले नै भगवत प्रेम बढाउन सकेनौँ गृहस्थमा बसेर,
हामी नि अलिकति कमजोरी हो यो।
कमजोरी भयो।
हो, दिनेले जुन दिने कुरा दिए पनि लिनेले त्यो चाहेनौँ हामीहरूले।
हजुर,
मैले त्यसैले अघि भन्ने कि यो 24 घन्टामध्ये 12 घन्टा सुत, 10 घन्टा तिमी यता बाहिरको व्यवहारतिर लाग, तर मात्र 2 घन्टा परमात्मालाई अर्पण गरिदेऊ। आखिरमा तिम्रो नपुगेको कुरा त्यही 2 घन्टाले मात्रै पुरा गर्छ, केवल त्यो 10 घन्टाले कहिले पुरा गर्न सक्दैन के। त्यस्तो प्रकारको साधना गर्नु पर्यो। त्यो गर्नको लागि गुरुमा विश्वास हुनु पर्यो, शास्त्रप्रति चाहिँ भन्छ नि गुरुप्रतिको श्रद्धा हुनु पर्यो, शास्त्रप्रतिको विश्वास हुनु पर्यो, भगवान्प्रतिको श्रद्धा हुनु पर्यो। यो श्रद्धा, विश्वास र चाहिँ एउटा गुरुप्रतिको चाहिँ श्रद्धाका कारणले मात्रै यी कुराहरू पाइन्छन्। त्यसो हुँदा गुरुमुखी बन्नु पर्यो, गुरुले दिएका ज्ञानको मार्गदर्शनको आधारमा जान सक्नु पर्यो। गुरु
गुरुप्रति कसरी श्रद्धा जाग्ने? किनभने गुरुप्रति हत्तपत्त मान्छेलाई श्रद्धा जाग्दैन नि,
त्यो नजाग्न आफ्नो कमजोरी हो।
किनभने गुरु कसरी चिन्ने त?
गुरु चिन्नको लागि त भगवान्सँग प्रार्थना गर्नुपर्छ, हे भगवान् मलाई श्रद्धा सात्विक गुरुको चाहिँ भन्छ नि ऊ दिनु पर्यो, श्रद्धा सात्विक गुरुको चाहिँ मलाई चाहिँ परिचय दिलाउनु पर्यो अथवा उहाँ भेटाइदिनु पर्यो भनेर भगवान्सँग प्रार्थना गर्नुपर्छ के। त्यसो हुँदा हामी चाहिँ ब्रह्मा विष्णु महेश्वरभन्दा अगाडि के गर्छौँ कि गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षी परम ब्रह्म तस्मै श्री गुरवे नमः। सबै ब्रह्मा विष्णु महेश्वरभन्दा अगाडि पनि गुरुको नाम आयो है। त्यसमा विश्व ब्रह्माण्डमा सबैभन्दा ठुलो को त भन्दा गुरु हो। गुरु अज्ञान रूपी अन्धकारलाई परास्त गरेर ज्ञान रूपी ज्योति सल्काइदिन, जसले सल्काइदिन्छ त्यसको नामै गुरु हो। त गुरु भगवान्भन्दा पनि ठुलो हो, तर गुरु कहिले भगवान् बन्न सक्दैन।
गुरु शरीर हो र?
यो कुरा विचार गर्नु पर्यो। फेरि गुरु शरीर होइन, अब गुरु भनेर ज्ञान हो।
गुरु शरीर हो र ज्ञान? किनभने अहिले व्यक्तिहरू शरीरतर्फ धेरै लालायित हुने, ज्ञानलाई छोड्ने, गुरुको शरीर र गुरुको जुन हामी लालायित भइरहेका छौँ त्यो ज्ञान त आफूले लिन सकिरहेका छैनौँ नि।
त्यो गुरुको अनुहार लिने होइन, गुरुको चाहिँ नापतौल गर्ने होइन, गुरु तल माथिल्लो कतो के छैन त्यता हेर्ने होइन, गुरुको ठ्याक्कै ज्ञान मात्रै लिने हो। जो सात्विक सत पवित्र छ, जसले चाहिँ नि सम्पूर्ण समान मेरो नि उसैको हो, उनी मेरो भरोसामा आयो, मैले उसलाई बचाउनु पर्छ भन्ने खालको त्याग भावको गुरु चाहियो, त्यही नै गुरु हो। त्यो उसको अनुहार गुरु होइन, उसको त्यो ज्ञान नै गुरु हो। त्यही ज्ञानको मार्गदर्शनको आधारमा मात्रै यो केही भेटिन्छ। अधिकार भएन भने केही पनि हुनेवाला छैन। अहिले तपाईँले त्यहाँ माताजीले भेटाएको थिएन र यहाँ जाउँ भन्नुभएको थिएन नि, तपाईँ यहाँ आउनु त सक्नुहुने थिएन नि।
हो, उहाँ माध्यम बन्नुभयो,
केही पनि काम चाहिँ एउटा अधिकारको कुरा हो।
सही हो।
हामी जन्मिने बित्तिकै जब कि कसको छोरा कसको घर कहाँ के भन्ने कुरा सबै चाहिँ हाम्रो चाहिँ सबै कुराहरू चाहिन्छ। त्यस्तै प्रकारले गुरुहरू पनि हामीलाई चाहिँ एउटा प्रत्यक्षीकरण गर्नको लागि र परमात्मा भएको जानका निमित्त सही बाटो मार्गदर्शन दिनेवाला नै गुरु हो। त्यस्तो गुरुको चाहिँ हामीहरूले चाहिँ शरणमा परेर अनि उसको सानिध्यबाट एउटा अधिकार लिन सकियो भने मात्रै हामी त्यो ठाउँमा पुग्ने हो नि त। त्यसो त गुरु चिन्नु पर्यो। गुरु चिन्नको लागि मुस्किल छ, बहुत गाह्रो छ।
मुस्किल छ है, बहुत गाह्रो छ।
सात्विक गुरु पाउँदैन। अहिले त म त गुरु, अब गुरु नै अहिले कसलाई भन्ने।
हजुरले आफ्नो गुरु कसरी चिन्नुभयो त?
अब हामी त्यस बेला त अब सानो सानो थियौँ होइन, जे पनि होस् त्यतिखेर हामीले भगवान्को कृपाले त्यस्तै त्याग गुरु भेटाइयो। हामीले चाहिँ भनौँ देखा केही पनि थिएन, सात्विक सत पवित्रै हुनुहुन्थ्यो।
ए हजुर, हजुरको गुरुदेवको नाम?
मेरो चाहिँ जगतगुरु श्री निमार्गाचार्य भनेर भनिन्छ, श्रीजी महाराज।
हजुर, नेपालमा कि भारत?
श्रीजी महाराज म वृन्दावनमा हो।
श्रीजी महाराज, वृन्दावन।
हजुर हजुर हजुर।
ए हजुर, तृप्त हुनुभयो?
होइन अब ठिकै छ, लागेकै छ होइन, त्यही हो कुराहरू।
हजुर, किनभने यो मार्गमा त लागिरहनु भएको छ नि, होइन र?
हो हो
भगवत मार्गमा।
हजुर हजुर।
अब हामी कार्यक्रमको अन्त्यमा आयौँ। आजको यो पहिलो हाम्रो साक्षात्कार होइन।
अब हजुर,
अब हजुरलाई अन्त्यमा यो कार्यक्रमको निष्कर्षको रूपमा यो जुन 40 मिनट हुन लाग्यो।
अब एउटा कुरा त मैले अब यो अलिकति व्यवस्थित पनि भएन, कता के के भने कसो कसो भने, यसको लागि सबै क्षमा प्रार्थी गर्दै होइन। पहिलो कुरो त हाम्रो के च्यानल भन्नुभयो, दिव्य टिभी च्यानल हजुर लगायत सम्पूर्ण परिवारहरूलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै अब म चाहिँ धेरै वर्ष पहिले यहाँ चाहिँ राधे राधे बनाएको थिएँ, तर धेरै वर्ष फेरि कता कता बाहिर बाहिर गुमनाम भएर हिँडिरहेको थिएँ र अहिले भर्खरै आएर यो हाम्रो गोकर्णमा चाहिँ एउटा आश्रम, भागवत आश्रम शुभारम्भ गरिरहेको छु र सम्पूर्ण यो दर्शकहरूका ठाउँ ठाउँमा यी कुराहरू पुगुन् र उहाँहरू सबैजना आउने दर्शन गर्ने, हाम्रा चाहिँ भनौँ आगामी दिनहरूका लागि चाहिँ केही न केही हजुरहरूबाट पनि केही कुराहरू गर्नुपर्छ भने गर्दै जाने र यसलाई पनि कसरी बढाउने, हजुरहरूको पनि राम्रा दिनहरू चाहिँ अब हामीले अनुमोदन गर्न पाऊँ होइन यहाँ, र सबैलाई सुखमय समृद्धि आनन्द प्रदान होस् भन्दै आएर एकपल्ट अवलोकन गरेर अनि गुरुसँग भनौँ आश्रममा आएर यहाँको गतिविधिहरू बुझ्नको लागि पनि म यहाँबाट हार्दिक अनुरोध गर्दछु।
दिव्यपुरी टिभी, दिव्यपुरी टिभी। हजुर हजुर,
जय श्री राधे राधे।
हस् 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 गुरुदेव, आज यो दिव्य अवसरमा हजुरको साक्षात्कार पाइयो, धेरै धेरै आभारी छ।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।